आदरणीय दर्शकवृन्द, विद्यार्थी.कमको यो श्रृङ्खलामा private engineering college of Nepal एकोनको अध्यक्ष तथा काठमाडौँ इन्जिनियरिङ कलेजको प्रिन्सिपल तथा चेयरम्यान हिरेन्द्रमान प्रधान सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, स्वागत छ यहाँ पनि।
आज हामी नेपालको इन्जिनियरिङ शिक्षाको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। मैले सरलाई प्रश्नबाट सुरु गरेँ, नेपालमा इन्जिनियरिङ शिक्षाको अहिलेको अवस्था कस्तो छ?
वास्तवमा भन्नु पर्दाखेरि के भने नेपालमा इन्जिनियरिङ कलेजहरूको र व्यवस्था एकदम राम्रो छ, करिकुलमहरू पनि राम्रो छ। तर बुझाइ के भयो भने अलिकति चाहिँ नि यहाँ राम्रो छैन भन्ने हिसाबले गइराखेको मात्रै हो। अन्यथा चाहिँ नि यहाँका प्रडक्टहरू नेपालमै मार्केटमा पनि एकदम राम्रो गरिरहेछ, साथसाथै बाहिर चाहिँ पढ्न जाँदाखेरि त्यहाँ पनि राम्रो गइरहेछ। त्यसकारण यहाँ नराम्रो भन्ने नै होइन, एकदम राम्रो छ।
हजुर,
र करिकुलमहरू पनि विदेशीहरूले नै तयार गरेर, जस्तै भनौँ न 25-30 वर्ष अगाडि विभिन्न क्यानेडियन युनिभर्सिटीबाट आएर यो करिकुलम तयार गरेको र यसलाई चाहिँ टाइम टाइममा परिमार्जित गर्दै आएको हुनाले यहाँको इन्जिनियरिङ कलेज चाहिँ को चाहिँ नि व्यवस्था र यहाँको चाहिँ नि करिकुलम यहाँबाट उत्तीर्ण हुने विद्यार्थीहरूको एकदम राम्रो र भविष्य छ।
अहिले पछिल्लो चरणमा समग्र नेपालमा विश्वविद्यालय शिक्षा युवाहरू अथवा हाम्रा विद्यार्थीहरू पढ्ने विद्यार्थीहरूको कमी हुँदै आइरहेको छ। यसै सन्दर्भमा अहिले हामीसँग इन्जिनियरिङ अध्ययनमा पनि पर्याप्त कोटा हुँदाहुँदै पनि कैयौँ विद्यार्थीहरू बाहिर गएको देखिन्छ। यसको कारण चाहिँ के होला जस्तो लाग्छ सरलाई?
अब बेसिकली के भयो भने अलिकति हाम्रो भनौँ न एक्जाम सिस्टम अलिकति चाहिँ नि त्यहाँ समस्या हुने। बेसिकली भन्नुपर्दाखेरि पनि यो शिक्षामा भातृ सङ्गठनहरू राखेर चलायो भने चाहिँ नि कस्तो होला, किनभने यो स्थितिमा त अहिले भातृ सङ्गठनले त नचाहिने हो। भातृ सङ्गठन भएछ समयमा जाँच नहुने, समयमा रिजल्ट नहुने, यी कुराहरूले गर्दाखेरि के भयो भने अब यहाँ पढ्नुभन्दा त समयमा बाहिर गएर पढेरै समयमा आउने भन्ने कुरा हुन्छ। तर एउटा कुरा के छ भने बाहिरबाट आएको विद्यार्थीहरूको यो काउन्सिलको जाँचमा छ नि, इन्जिनियरिङमा काउन्सिलमा जाँचमा चाहिँ 15-20% भन्दा पास भएकै छैन भन्दाखेरि बाहिर त राम्रो हुनै भएन नि। यदि बाहिर राम्रो भएको भए यहाँ काउन्सिलको जाँचमा चाहिँ इन्जिनियरिङ काउन्सिलको जाँचमा त राम्रो हुनुपर्ने छैन। तर नेपालमा भएको युनिभर्सिटीको विद्यार्थीहरूले काउन्सिलको जाँच भन्दाखेरि 80-90% चाहिँ नि यहाँ पास भइरहेछ। त्यस कारण चाहिँ नि यस हिसाबले चाहिँ के भयो भने नेपालमा इन्जिनियरिङ चाहिँ नि एकदम राम्रो छ। तर भाष्य नै त्यो भयो कि बाहिर राम्रो, बाहिर जाने सकिने, यहाँ भयो भने धेरै समय लाग्ने र एक्जामिनेसनमा पनि धेरै फेल हुने भन्ने छ। यो कारण पत्ता लगाउनु पऱ्यो, किन यस्तो भयो त भन्ने किसिमको। किनभने अब फेल गराएर पनि कुनै कलेज चलाउने हो र कुनै युनिभर्सिटी चलाउने, त्यो मान्यता मेरो हो। त्यस कारण यसमा के समस्या छ त, किन यस्तो भइरहेछ त? सारा संसारमा फेल भएर यतिका फेल हुने चाहिँ नि कुनै पनि युनिभर्सिटी छैन। त्यस कारण त्यहाँ एक्जामिनेसन सिस्टम नमिलेको हो कि, करिकुलम नमिलेको कि, विद्यार्थीहरूको क्वालिटी नपुगेको हो कि, टिचरको क्वालिटी नभएको हो कि, यो के हो? यो राम्रो चाहिँ स्टडी गरेर हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो भनाइ त के भयो भने अहिले जुन नेपालमा हाम्रो चाहिँ एजुकेसन सिस्टममा हामीले पोलिसीमै रिथिङ्क गर्नुपर्ने स्थिति आइरहेछ। We need to rethink अनि रिडिजाइन the curriculum र एप्लाई गर्नुपर्छ त्यस हिसाबले। जबकि पठन पाठनमा जो पनि विद्यार्थी आउँछ त्यो पास हुनु पर्यो, होइन? त्यसै पास हुने भने कि उनीहरूले नलेज पनि हुनु पर्यो। त्यस कारण यस्तो किसिमको चाहिँ हामीले चाहिँ एउटा रिथिङ्कै गरेर राम्रो बृहत् छलफलै गरेर यसमा कसरी सुधार्न सकिन्छ ताकि पढ्न आएको पास हुनु पर्यो, पढाउनु खोजेको मान्छेले पनि पास गराउनु पर्छ। कोही विद्यार्थी फेल हुन त आएको होइन, फेरि यहाँ कोही चाहिँ टिचरहरू र म्यानेजमेन्ट फेल गराउनु बसिरहेको छैन भने किन फेल भइरहेछ त? यो समथिङ समवेयर रङ भइरहेछ। त्यसलाई करेक्सन गर्न चाहिँ हामीले लाग्नुपर्छ। र साथसाथै भातृ सङ्गठनहरूको चाहिँ नि समस्या पनि एउटा हो, त्यस कारण त्यसलाई त हटाउनै पर्छ। हिजोको इन्भाइरोमेन्ट र आजको इन्भाइरोमेन्ट धेरै फरक भएको हुनाले अहिले मलाई जहाँसम्म लाग्छ भातृ सङ्गठन छैन, काउन्सिल राखे हुन्छ, तर भातृ सङ्गठनसँग चाहिँ भएपछि पोलिटिक्समा भइसकेपछि धेरै समस्या आइराखेको, त्यही कारणले पनि होला अब यहाँ चाहिँ राम्रो पढाइ नहुने अथवा यो पास नहुने भएर धेरै आमाबाबुले यसलाई बाहिरै पठाइदिउँ, यिनीहरूले समय त पास भएर आउँछ भन्ने कुराहरू भएर नै यहाँ अलिकति समस्या आइरहेको हो। यो सानो समस्या हो, तर यसलाई राम्रोसँग छलफल गरेर अगाडि बढ्यो भने जहाँसम्म मैले पनि अब 46 वर्ष त इन्जिनियरिङ एजुकेसनमा म लगाइसकेँ। म पुल्चोक क्याम्पसको पूर्व प्राध्यापकै हो, मैले विश्वविद्यालयमै त्यत्रो वर्ष काम गरेँ होइन। त्यस कारण चाहिँ म के भन्छु भने हामीले अलिकति बृहत् छलफल गर्नु पर्यो पोलिसी लेभलमै, अनि त्यसरी चाहिँ हामी अगाडि बढ्यो भने नेपालमा पढ्नु नपढ्ने भन्ने कुरै हुँदैन जस्तो लाग्छ मलाई।
अहिले अब सरले दुईटा कुरा, एउटा भातृ सङ्गठन त्यो राजनीतिक कुरा भयो, राजनीतितर्फको कुरा भयो, यसलाई कमी गर्नुपर्छ, यो सबैलाई आभास भएकै छ, समाजमा यो विषय उठेकै पनि छ। तर पनि हाम्रो यो जो प्राविधिक शिक्षातिर मुख्यतः इन्जिनियरिङ क्षेत्रमा अलिक व्यवहारिक ज्ञानहरू सैद्धान्तिकभन्दा बढी अलिक कम भएर अवसर नपाइने, त्यो अवसर नपाएको कारणले विद्यार्थी बाहिर गएको हो भन्ने जस्तो लाग्दैन?
त्यो होइन, त्यो पक्कै, किनभने अब कुन लेभलको विद्यार्थीहरू हो, विद्यार्थीहरूलाई त हामी एकाडेमिक नलेज दिने हो। नलेज उनीहरूले राम्रोसँग लिइसकेपछि त्यसलाई व्यवहारमा ल्याउन नसक्ने भन्ने कुरै हुँदैन। त्यस कारण तर मान्छेले बुझिरहेको छैन कि व्यावहारिक भएन, व्यवहारिक भएन भने केमा व्यवहारिक भएन त्यो त भन्नु पऱ्यो नि। सिम्पली जेनरलाइज गरेर व्यवहारिक भएन, राम्रो भएन भन्नु त भएन, कुन कुनमा कहाँनिर व्यवहारिक भएन त? न त यत्रो विद्यार्थीहरू यहाँबाट पास भइरहेको छ नि, हार्वर्डमा पढिरहेछ, पास गरेर चाहिँ स्ट्यानफोर्डमा छ, एमआइटीमा गएर छ, सबै ठाउँमा राम्रो हुने। र त्यहाँ पनि कोही कोही हाम्रो विद्यार्थी त काठमाडौं इन्जिनियरिङ कलेजको विद्यार्थी त एसोसिएट प्रोफेसर पनि भइसकेको छ। इभन चाहिँ नि गुगलमा काम गरिरहेछ हायर लेभलमै, माइक्रोसफ्टमा काम गरिरहेछ, इभन चाहिँ नि एक्समा एलन मस्ककोमा चाहिँ नि कम्पनीमा पनि काम गरिरहेछ भने यो नहुने कुरै छैन। र अरू अरू विद्यार्थी पनि नर्मल पनि उनीहरू पनि अमेरिकामा गएर अस्ट्रेलियामा गएर बाहिर निकै काम गरिरहेछ, नेपालमा पनि काम गरिरहेछ। त्यस कारण यो होइन कि यहाँ चाहिँ व्यवहारिक नभएकै होइन, तर भन्न सहिलो नि व्यवहारिक छैन भन्ने हिसाबले भन्नु रहेछ। तर भन्नुपर्ने पिन पोइन्ट गरेर यो विषयमा यो कति कम भयो भनेपछि त्यो हामी त त्यसलाई चाहिँ एड गर्न हामी तयार नै छौँ नि, होइन। त्यस कारण चाहिँ नि
अहिले हाम्रो यो विश्वविद्यालयमा वर्षेनी कतिजना, कति सयजना इन्जिनियरहरू निस्किन्छ?
एक्चुली हाम्रो क्यापासिटी विभिन्न युनिभर्सिटी सबै युनिभर्सिटी गएर 12,000 प्लस क्यापासिटी छ है।
हजुर।
अब पास हुनेमा इक्जाम चाहिँ नि अलिकति नमिलेको हुनाले चाहिँ 50% जति पास हुन्छ। र अब काठमाडौं इन्जिनियरिङ कलेजमा त 60% नै जति चाहिँ फोर्थमै 4 वर्षमै कम्प्लिट गर्छ।
हजुर।
यसपालि त हाम्रो चाहिँ फोर्थ इयरमै हाम्रो 95% पास भएछ कम्प्युटरमा, 93% सिभिलमा भएछ, आर्किटेक्चरमा त 100% नै भएछ, इलेक्ट्रोनिक्समा 90% प्लसै पास भएछ भनेपछि राम्रै भइरहेछ नि, नराम्रो त हुने कुरै छैन।
हजुर। हजुर।
भन्दाखेरि यो मेन चाहिँ नि के हो भने पढ्न आउने र पढाउनेको चाहिँ राम्रो चाहिँ तालमेल मिलाउन सक्यो भने चाहिँ नि हाम्रो रिजल्ट एकदम राम्रो हुन्छ। र यहाँबाट चाहिँ नि जुन ज्ञान लिएर गएको त्यो उनीहरूले चाहिँ नि प्राइभेटमा अथवा सरकारीमा जहाँ पनि काम गर्दाखेरि राम्रो गरिरहेछ। अहिलेसम्म नराम्रो गरेको छ भन्ने आएको छैन।
अब अहिलेसम्म हजुरले 3 दशकभन्दा बढी इन्जिनियरिङ पेसामै अथवा 4 दशक तपाईँले इन्जिनियरिङ ठाउँमा पेसामा लगाउनु भयो होइन सर?
4 दशक
अनि हजुरकै आँकडा हेर्दाखेरि नर्मली वार्षिक 5,500देखि 6,000 इन्जिनियरहरू प्रोडक्ट हुन्छ। अहिले हाम्रो देशलाई, हाम्रो देशको इन्फ्रास्ट्रक्चर अथवा हाम्रो यो पपुलेसन, यो देशमा हामीलाई कति इन्जिनियर चाहिएको हो खासमा?
बेसिकली त्यसमा आकलन छैन। म त के भन्छु भने सरकारी जागिरलाई मात्रै चाहिने हो भने त म केही भन्न सक्दैन, तर इन्जिनियर बन्नु भनेको इन्जिनियरले अर्को 10-12 जनालाई काम दिने गरिकन चाहिँ नि इन्जिनियर बन्नुपर्ने हो, होइन।
हजुर।
त्यस हिसाबले त हामी कहाँ इन्जिनियर पुगेकै छैन। साँच्चै भन्ने भयो भने त जुन किसिमबाट सङ्घीयता आएपछि त हरेक लेभलमा इन्जिनियर चाहिरहेछ। र अर्को कुरा के भयो भने सरकारकै जागिर खानुपर्ने र धेरै जसो काठमाडौँ क्यापिटलमै बस्नुपर्ने हो, बाहिर जान इच्छा छैन।
हजुर।
त्यो के कारणले भन्दाखेरि बाहिर गएर स्कोपै छैन, खालि इन्जिनियरिङ मात्रै गर्ने स्कोप भयो त चाहिँ क्यापिटलमा बस्यो भने अरू अरू काम गर्ने पनि मौका पाउँछ, कन्सल्टेन्सीहरू पाउँछ विभिन्न हुँदाखेरि त्यस हिसाबले चाहिँ नि कम इन्जिनियर भए पनि पुग्ने हो। तर भन्ने भयो भने मलाई त जहाँसम्म लाग्छ हामीहरू कहाँ चाहिँ नि धेरै इन्जिनियर पुगिरहेको छैन जुनसुकै लेभलमा पनि है।
हजुर।
अहिले त चाहिँ नि 756 जनामा चाहिँ नि एक एकजना मात्रै इन्जिनियर चाहिँ विभिन्न त्यहाँ हिसाब गर्दाखेरि पनि 2-3 हजार इन्जिनियर त्यहीँ चाहिरहेछ, एउटै मात्रै होइन विभिन्न विषयहरूको एकजनाले त पुग्दैन, त्यहाँ काम बढ्दै गयो भने त 5-6 जना पनि चाहिने हुन्छ।
756। हरेक वडामा चाहियो। हजुर। हजुर।
र बेसिक सबैको विचार के भने सरकारी जागिर भयो भने जागिर, प्राइभेट भयो भने जागिर भएन भन्ने, तर इन्जिनियर भएर त आफूले जागिर दिन सक्नु पऱ्यो नि। जस्तै मैले चाहिँ अहिले के भयो भने कमसेकम चाहिँ 70 जना 80 जना इन्जिनियरले नै काम दिइरहेको छु मैले, यहीँ काम गरिरहेको छु, यो पनि प्राइभेटै हो। त्यस्तै अरू कलेजले पनि 50-60 जना कति 30 जना यस्तो किसिमबाट कामै दिइरहेछ भनेपछि त्यो सरकारी जागिरलाई मात्रै चाहिँ हेऱ्यो भने त यहाँ इन्जिनियरिङ चाहिँदैन भने पनि हुन्छ, अलमोस्ट सेचुरेट नै भइसक्यो।
हजुर।
तर डेभलपमेन्टको हिसाबमा र प्राइभेटको हिसाबमा र इन्जिनियरिङले चाहिँ नयाँ नयाँ इनोभेसन, स्टार्टअप यिनीहरू गर्नलाई त धेरै नै चाहिन्छ।
यो अहिले
त्यसको एक्ज्याक्टली म भन्न सक्दिनँ किन मसँग आँकडो छैन।
हजुर हजुर।
अब यो कुराहरू यसलाई म यति नै भन्छु।
यो इन्जिनियरिङ भनेपछि मान्छेहरूको सट्ट मानसिकतामा चाहिँ सडक बनाउने, सडक डिजाइन गर्ने, घर डिजाइन गर्ने भन्नेतिर आउँछ कि यो खास के के विषय हुन्छ इन्जिनियरिङमा, के केलाई इन्जिनियरिङ भन्छ?
अब त भनौँ न पहिला पहिला यो सिभिल इन्जिनियरिङ भयो, सडक बन्ने, घर बनाउने भयो। अहिले त नयाँमा त एआई भएपछि त या भने आर्टिफिसियल इन्टेलिजेन्स आइसक्यो भने सबै विषयमा हामी लगाउन सक्छौँ।
हजुर।
त्यसका इलेक्ट्रोनिक्स पनि चाहिन्छ, इलेक्ट्रिकल चाहिन्छ, जुन विषयमा पनि आर्टिफिसियल इन्टेलिजेन्स राख्न सकिन्छ। इभन इन्जिनियरिङमा मात्रै होइन, अरू विषयमा पनि।
हजुर।
अहिलेको जमाना पनि रोबोटिक्स हो, अनि त्यसपछि ड्रोन हो, डाटाबेस हो, भनेपछि त इन्जिनियर जति भए पनि खपत हुन्छ। अझ कमिङ 5 इयर्समा त मोर देन 50 मिलियन चाहिँ नि यो IT प्रोफेसनलहरू चाहिरहेछ। इन्जिनियर होइन, इन्जिनियरभन्दा तल किसिमबाट पनि 50 मिलियन चाहिरहेछ IT professional. त्यसलाई हेल्प गर्नलाई त अरू कति चाहिन्छ कति चाहिन्छ। त्यस कारण चाहिँ नि स्कोप त निकै ठुलो छ, धेरै विषयमा छन्।
हजुर।
पहिला पहिला चाहिँ सिभिल इन्जिनियर मात्रै थियो, अनि पछि आर्किटेक्चर भयो, mechanical engineer, chemical engineering, aeronautical engineering, विभिन्न गरेर 50-60 किसिमकै विधा छ नि।
हजुर।
इभन पुल्चोकमा पनि धेरै विषयमा चाहिँ अहिले चाहिँ इन्जिनियरिङ पढाउने सुरु गरिसक्यो। 46वटा विषय भनौँ छ जस्तो लाग्छ मलाई।
46वटा विषयमा।
छ जस्तो लाग्छ मलाई।
हजुर। यो इन्जिनियरिङ पढ्न नेपालमा गाह्रो हुने भएर हाम्रो विद्यार्थी बाहिर निस्क्या हो?
होइन, रिजल्टको हिसाबले एउटाको अलिकति मानसिकता के भयो भने नेपालमा केही हुँदैन भन्ने जुन किसिमबाट हामीले सुन्छौँ नि, ए यहाँ के पनि हुने, पढाइ पनि हुने, के पनि हुँदैन भन्ने त्यस्तो किसिमको मानसिकता, त्यस्तो किसिमको न्यारेटिभ्स भएको हुनाले धेरै जसो बाहिर जानु खोजिरहेको हो।
हजुर।
र समयमा जाँच नहुने, रिजल्ट पनि समयमा नहुने र धेरै चाहिँ एक्जामिनेसन गडबडीले गर्दाखेरि अथवा करिकुलमको गडबडी गर्दाखेरि यो धेरै पास नहुने भएको हुनाले चाहिँ नि फेल हुने ठाउँमा को पर्छ त? तपाईँ आफै सोच्नुहोस् न कि फेल गर्नलाई चाहिँ यो कलेजहरू खोलेको हो त, त्यो फेल गर्नलाई युनिभर्सिटीहरू खोलेको हो त, कि त्यहाँ टिचरहरू फेल गर्नु चाहिरहेछ, कि विद्यार्थीहरू फेल हुन आइरहेको हो त? यो त पक्कै होइन। त्यस कारण मेरो विचारमा यसमा बृहत छलफल गरेर, बहस गरेर यो पोलिसी लेभलमा के भइरहेछ त, किन यस्तो किसिमको भइरहेछ, क्वालिटी छ, सबै छ। मैले अघि नै भने यहाँको विद्यार्थी हार्वर्डमा पनि एक्सेप्ट गरेछ, एमआइटीमा पनि छ, स्ट्यानफोर्डमा पनि छ।
हजुर।
तपाईँ ठुल्ठुलो युनिभर्सिटी भन्नुहोस्, इभन अस्ट्रेलियन युनिभर्सिटी भन्नुहोस्, मास्टर्स जाँदाखेरि छ भने हाम्रो क्वालिटी नपुगेको हुनै भएन नि, होइन?
यो खासमा पास र फेलको कुरा विद्यार्थी नपढेर भएको हो कि अथवा विश्वविद्यालयको पोलिसी नै विद्यार्थीलाई फेल गर्ने हो?
विश्वविद्यालय पोलिसी त फेल गर्ने पक्कै होइन, तर सिस्टमै यस्तो भइरहेछ कि होइन, त्यहाँ चाहिँ नि मिलिरहेको छैन। विद्यार्थीहरू पनि के भयो भने अब यहाँ पढेर के हुन्छ भन्ने एउटा न्यारेटिभ्स भयो।
हजुर।
अर्को एउटा अलिकति राजनीतिकमा चाहिँ नि को ले हस्तक्षेप गरेर हुने भयो, जस्तै पनि भातृ सङ्गठनहरूको कुराले अलिक कहीँ कहीँ चाहिँ अलिकति करिकुलमहरू पनि नमिलिरहेको हुन्छ, त्यस विषयलाई पनि हो। त्यस कारण यसलाई यही हो भन्न सकिँदैन, त पोलिसीलाई चाहिँ लेभलमा बृहत छलफल गयो, we have to change the policy. अब एजुकेसन सिस्टम खालि यो प्राविधिक मात्रै होइन, तलदेखि नै हामीले चेन्ज गर्नुपर्ने स्थिति आइरहेछ। ओभरअल नै हामीले चाहिँ यो एजुकेसन हाम्रो कस्तो किसिमको पोलिसी हुनुपर्छ भन्ने बृहत छलफल गरेर, बृहत वर्कसपहरू, सेमिनारहरू गरेर बाहिर के भइरहेछ, बाहिरको युनिभर्सिटी सबैमा एक दुईजना मात्रै फेल हुन्छ, सबै पास हुन्छ, यहाँ यस्तो किन भइरहेछ त? केले गर्दाखेरि? करिकुलम नमिलेर हो कि, एक्जामिनेसन सिस्टम नमिलेर हो कि, पढाइको सिस्टम नमिलेर हो कि, विद्यार्थीको पढाइमा रुचि नभएर हो कि, के हो? यो चाहिँ कुराहरू हामीले बृहत छलफल गरेर मात्रै निष्कर्ष आउँछ जस्तो मलाई लाग्छ। अब मैले मात्रै भन्यो भने त फेल गराउन हामी बसेको होइनौँ, विद्यार्थी फेल हुन आएको होइन।
होइन, तपाईँहरू अझ सर आफै भन्दाखेरि लामो समयमा तपाईँ पोलिसी लेभलमा नि बस्नुभयो, काम गर्नुभयो होइन। हामीले चाहिँ अहिले यो यो गर्नुपर्छ भन्दा पनि जस्तै तपाईँहरूले आफूले एक्टिभ भएर के के गऱ्यौँ त होइन, हामीले करिकुलममा के गऱ्यौँ, जस्तै विभिन्न यति हाम्रो कतिवटा विश्वविद्यालयले इन्जिनियरिङ पढाइराखेको छ, विश्वविद्यालय बिचको करिकुलमको अन्तर हाम्रो के हो, बाहिरको देशहरूको र हाम्रो करिकुलमको अन्तर के हो, यो विषयमा तपाईँहरूको अलिकति छलफल हुँदैन?
अब यो त होइन, नर्मली त धेरै जसो करिकुलम त त्रिभुवन विश्वविद्यालयको करिकुलम छ यता मोटामोटी यस्तो। अब विश्वविद्यालयको करिकुलम मैले भने नि 30 वर्ष अगाडि क्यानेडियन युनिभर्सिटीहरू आएर बनाएकै हो, त्यसलाई मोडिफिकेसन गरेर त्यसका हाम्रो करिकुलम नराम्रै हो होइन, कुरै छैन।
हजुर।
अलिकति एक्जाम सिस्टम नमिलेको हो कि के हो त्यो पत्ता लगाउनु पर्यो। बेसिकली के भयो भने यो भातृ सङ्गठनहरू भएपछि टाइम टाइममा तपाईँले सुनेको होला, तालाबन्दीदेखि तोडफोडदेखि लिएर यो गर्नुपर्ने चिज हो र उनीहरू पढ्न आएको कि उनीहरूले चाहिँ अरू विषय गर्न आएको, त्यस कारण हामीले चाहिँ क्लियर गर्नु पऱ्यो। र चाहिँ नि जुन किसिमको अभिभावकहरूले पनि अलिकति जिम्मा लिनुपर्छ यसलाई। अर्को कुरा अहिलेको चाहिँ जेनेरेसनहरू धेरै ओल्ड किसिमको करिकुलम पढ्न चाहिरहेको छैन, किनभने यो स्मार्टफोन भएपछि यसमा त धेरै कुराहरू छन् नि होइन, त्यसमा धेरै कुराहरू भइसकेपछि यसमा भएकोलाई कसरी राम्रोसँग युज गर्ने, टाइम इफेक्टिभली भन्ने यी कुराहरू सिकायो भने त हुन्छ, नत्र भने धेरै बिग्रेको कारणले यो फोनले पनि हो।
हजुर।
किनभने प्यारेन्ट्सहरूले स्मार्टफोनै दिन्छ, स्मार्टफोन जे सबै कुरा छँदैछ, फेरि जे छ जे हेर्न नहुने त्यही हाम्रो चाहिँ यङ एजमा त्यस्तै हुन्छ, टिन एजमा त म भन्ने हुन्छ नि, जेनेटिकली नि I'm भन्ने त्यो घमण्ड हुन्छ, त्यो घमण्डलाई चाहिँ कन्ट्रोल गर्नलाई त प्यारेन्ट्सहरूदेखि लिएर होइन करिकुलम पनि यस्तो किसिमको होस् कि यसलाई युज गरौँ स्मार्टफोनलाई, तर त्यहाँ भएको चिजहरूलाई चाहिँ कसरी एनालाइसिस गर्ने, कसरी त्यसलाई चाहिँ राम्रोसँग वेमा युज गर्ने, त्यसलाई कसरी इफेक्टिभ वे के गर्यो भने हुन्छ, कस्ट इफेक्टिभ कसरी गर्ने भने त्यस्तो किसिमबाट चाहिँ राखेर पढाइ गर्न थाल्यो भने मेरो विचारमा हाम्रो चाहिँ शिक्षा धेरै राम्रो हुन्छ होला।
हजुर। हजुर। यो इलेक्ट्रिकल डिभाइसहरूको त अब बच्चादेखि ठुलोसम्म एउटा लतमा परिणत भइसकेको छ। हाम्रो जस्तो देशमा पठन संस्कृतिको अत्यन्तै कमजोर अवस्था छ। यो अवस्थालाई बढाउन के गर्नुपर्छ त्यो?
अब भनौँ न, अब यहाँ म एउटा भनौँ, मैले पनि सुनेकै हो होइन, सुरुमा हामी नोम्याड जस्तो हामी जताततै छिर्ने, we are nowhere, हामी कहीँ पनि छैनौँ।
हजुर।
तर हाम्रो इन्टेलिजेन्ट भएको हुनाले हामीले घरहरू बनाएर सहरहरू बनाए, we became somewhere होइन। अब यो टेक्नोलोजीको डेभलपमेन्ट भयो र चाहिँ स्मार्टफोन यो सबै टेलिकम्युनिकेसन गर्दाखेरि we are everywhere, किनभने हामी फोटो अगाडि राखेर हामी सँगै बसेर कुरा गर्न सक्ने स्थिति भयो, we are everywhere.
हो हो।
अब यसलाई मिसयुज गरिरहेछ कि, एन्ड मिसयुज भएपछि we are nowhere, त्यो स्थितिमा हामी गइरहेछ। अब यसलाई कसरी चाहिँ अब ब्याक गर्ने भन्दाखेरि मेरो आफ्नो सोचाइमा मेडिटेसन र योगले अलिकति राम्रो गर्ला, त्यसरी नै योग र मेडिटेसन गयो भने डिसिप्लिनमा बस्छ जस्तो लाग्यो। त्यस कारण डिसिप्लिन चाहिँ चाहिरहेको छ, डिसिप्लिन हरेक लेभलमा डिसिप्लिनलाई चाहिँ राम्रोसँग चाहिँ बुझाउन सक्यो भने प्यारेन्ट्सदेखि सबै विद्यार्थीहरूलाई के हो त डिसिप्लिन भने के हो भन्ने सिकाउन सक्यो भने यसलाई राम्रो होला। अन्यथा चाहिँ नि यो डिफ्रेन्ट वेबाट हामीले ट्याकल गर्नु पर्यो। त्यही
त्यो अहिले चाहिँ सर एउटा कस्तो भने जबरजस्त कुरा निजी रूपमा सञ्चालन भइरहेका इन्जिनियरिङ कलेजहरू जो जो छन् उहाँहरूले अत्यधिक फी लिने, विद्यार्थीहरूलाई अप्ठ्यारो पार्ने, त्यो कारणले पनि त्यहाँ विद्यार्थीहरू पढ्न मान्दैनन् भन्ने एउटा अवस्था छ नि, के हो?
वास्तवमा तपाईँलाई कतिलाई निजी भन्ने, अब पुल्चोक क्याम्पसमै चाहिँ नि फुल फीमा चाहिँ नि 6 लाखको हारामा लिइसक्यो, त्योभन्दा बढ्ने चाहिराख्यो भन्ने थियो होइन। प्राइभेटमा कतिलाई ठुलो भन्ने, जस्तै भने इन्डियामै पढ्दाखेरि पनि 20 लाखभन्दा आइसीभन्दा तलको युनिभर्सिटीलाई उनीहरूले त मान्यता नै छैन भनेर न्युजमै आइरहेको हुन्छ। यहाँको विद्यार्थीले पनि 15 लाखतिर अस्ति पनि भयो नि, 15 लाख जति आइसी तिरेर पढिराखेको भन्ने कुरा आएको छ। अब यहाँ चाहिँ हामीले 10-12 लाख लियो भने के फरक पऱ्यो त होइन। र निजी भनेपछि सरकारले त केही हेल्प गरेको छैन, त्यसमाथि पनि हामी 10% त हामीले स्कलरसिपै दिइरहेको छौँ, फ्री नै परिरहेको छौँ भनेपछि यो ठुलै कुरा होइन। तर के भयो भने के भन्नु पर्यो सरकारले चाहिँ नि शिक्षामा प्राइभेट हुनु हुँदैन भन्नु पर्यो। म एग्री गर्छु, किनभने संविधानमा पनि त्यस्तै किसिमको लेखेको छ कि समाजवाद भनेपछि त शिक्षा त फ्री नै हुनुपर्छ, स्वास्थ्य पनि फ्री नै हुनुपर्छ।
राज्यले दिनु पर्यो।
राज्यले नसक्ने पनि हामी जस्तो मान्छेले नि कलेज चलाउन सक्छ भने राज्यले चलाउन नसक्ने त होइन नि। त्यो त हिम्मत हुनु पर्यो, आँट हुनु पर्यो कसरी चलाउने भनेर। हामी जस्तो मान्छेले चलाउन सक्यो भने सरकारले चलाउन नसक्ने त होइन नि, इच्छा हुनु पर्यो।
यो नेपालको इन्जिनियरिङ शिक्षा र बाहिरको हेर्दाखेरि हाम्रो महँगो हो कि बाहिरको हो खास?
हाम्रो एकदम सस्तो छ। अब जस्तै भनौँ आइआइटीमा पढ्यो भने एभ्री सेमेस्टर 8-10 वर्ष अगाडि $5,000 तिर्नुपर्छ उनीहरूको जहाँ बाहिर बाहिर पढ्न जानेहरू। अरूहरूले चाहिँ अब 20 लाख तिर्नुपर्छ, 25 लाख तिर्नुपर्ने ठाउँ छ, होस्टेलको त अर्को बाँकी नै छ भन्दाखेरि यहाँ त चाहिँ 8-9 लाख नै लिइरहेछ, 10 लाख नै लिइरहेछ नि भन्दाखेरि कसरी महँगो भन्ने नबुझिराखेको थियो हो कि। फेरि त्यहाँबाट पास भएर आएर चाहिँ या काउन्सिलमा जाँच हुँदाखेरि त फेल पनि भइरहेछ भन्दाखेरि 90% नै फेल भइरहेछ भने कसरी राम्रो भन्ने, शिक्षा कसरी राम्रो क्वालिटी आयो त त्यहाँ, त्यो पनि होइन।
बाहिरकै बढी फेल छ।
त एउटै कुरा के भने 4 वर्षको इन्जिनियर 4 वर्षमा फर्केर आउँछ। यहाँको चाहिँ विद्यार्थीहरू 4-5 वर्ष लगाउँछ, कोही 6 वर्ष। र करिकुलमले नै त्यसो गरेको छ कि यहाँ 4 वर्षको कोर्स 8 वर्षमा सिध्याउने भन्यो सुरुमा। तर ब्यारियर हुन्थ्यो पहिला, थर्ड इयर जानलाई फर्स्ट इयर क्लियर नगरिकन जानु पाउँदैन भन्दाखेरि हाम्रो विद्यार्थीहरू सबै पासै भएछ, ब्यारियर लागेको छैन। तर त्यही चाहिँ अलिकति चाहिँ आन्दोलन यताउता गरेर होइन यो ब्यारियर सिस्टम हटायो, 4 वर्ष कोर्स 8 वर्षमा सिध्याउनु भन्ने चाहिँ चान्स दियो। अब विदेशमा हेर्दाखेरि आफैले कमाउने आफैले पढ्ने भन्ने हिसाबले त्यो ठिकै छ।
हजुर।
यहाँ त बाबुआमाले पनि पैसा तिर्ने हो नि, फेरि यहाँ के भने 10 to 5 त बस्नै पर्यो अथवा 9 to 4 त बस्नै पर्यो। कुन बेला उनीहरूले काम गरेर पढ्ने हो त? उनीहरूलाई त प्यारेन्ट्सले नै फी तिरिरहेको हुन्छ। अब यहाँ भन्छ नि काम गरेर पढ्नु पर्यो, काम गर्नु पढ्नलाई त समय पनि चाहियो, त्यही अनुसार चाहिँ समय पढ्ने समय मिलाउनु पर्यो होइन। जस्तै बाहिर चाहिँ क्रेडिट भनेपछि 21 क्रेडिट भएपछि उनीहरू हप्तामा 21 घन्टा मात्रै पढ्छ, अरू चाहिँ उसले काम गर्छ अनि अरू बेलामा पढ्छ उसले।
काम गर्नु
यहाँ त 10 to 5 भन्छ। अनि अर्को कुरा अब अमेरिकन जस्तो ठाउँमा ब्याचलर लेभललाई 120 क्रेडिट भए पुग्छ, 120 पुग्छ।
120 भए पुग्छ, 156देखि 60।
यहाँ चाहिँ 156 57 58 पर्छ। अझ युरोपियन कन्ट्रिजमा 3 वर्षमा ब्याचलर दिन थालिसक्यो। धेरै सब्जेक्टहरू नचाहिने सब्जेक्टहरू पनि राखेको हो कि मलाई लाग्छ होइन। त्यसो त्यो म मात्रै तर होइन, तर चाहिँ छलफल गर्नु पर्यो।
हाम्रोमा त्यो हो, हाम्रो करिकुलममा।
यदि रिसर्च टाइपको चाहिने प्रोडक्ट चाहिने भयो भने त यी सबै चाहिन्छ भन्छु म। यदि काम गर्ने हिसाबले चाहिँ गऱ्यो भने चाहिन्छ कि चाहिँदैन, मैले मात्रै भनेर भने त यसलाई त छलफलमा ल्याऊ भन्ने मेरो भनाइ कि यो करिकुलम चाहिँ हाम्रो कस्तो भयो, जाँचमा किन फेल भइरहेछ, यो सबै राम्रो स्टडी गर्नु पऱ्यो नि सबैले चाहिँ। ल अब म भन्छु एक्जामिन सिस्टममा पनि अलि रङ हो कि भन्छु होइन। अब म अलिकति भन्छु करिकुलममा पनि अलिकति रङ हो कि। अब सबभन्दा पहिला त अहिलेको विद्यार्थीहरूको मनोस्थिति के यो मनोवैज्ञानिक के छ, कम पढे पुग्ने, पढ्न धेरै चाहिरहेको छैन, दुई चारवटा स्किल सिकौँ र काम गर्न जाउँ भन्नेमै छ। किनभने उनीहरूले भनिरहेछ नि अब स्टिभ जबले ग्रेजुएटै गरेको छैन, त्यत्रो धनी भयो, हामीले किन पढ्नु पर्यो भन्ने मनस्थिति पनि छ, साइकोलोजीहरू पनि छ। त्यस कारण यो सबै कुराहरू राखेर हामीले के गरे पनि हुन्छ त, पार्ट पार्टली चाहिँ सिकाउँदै गएर अनि 21 घन्टा भने 21 घन्टा मात्रै कलेजमा राख्ने, अरूले काम गरेर सिकोस्। अब भन्दाखेरि सबैले के भन्छ, यहाँ काम गरेर पढ्नुपर्छ भने त्यस्तो वातावरण बनाइदिनु पऱ्यो नि। त्यस्तो वातावरण छ र 10 to 5 बसेर उसले कुन बेला काम गर्ने त?
त्यो वातावरण बनाउने चाहिँ कसले हो? जस्तै नि सर, तपाईँ इन्जिनियरिङ तपाईँले लामो समयसम्म तपाईँहरूले पढाउनु भयो होइन,
त्यसलाई त के हो त्यो अब यो करिकुलम त युनिभर्सिटीले बनाउँछ, हामी त प्राइभेट कलेज, हामी त करिकुलम त जस्तै हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयको मान्यता भएको के यो सम्बन्धन भएको हुनाले हामी जुन करिकुलम चाहिँ नि त्रिभुवन विश्वविद्यालय बनेको इन्स्टिट्युट अफ इन्जिनियरिङको हामी त्यो फलो गर्छौँ। हामी त स्वायत्त छैन नि, हाम्रो फ्री छैन नि।
अनि यो करिकुलमको भयो। जस्तै तपाईँको कलेजमा पढेको विद्यार्थीहरू, पास आउट विद्यार्थीहरू हाम्रो यो देशमा कतिजना मान्छेहरू कहाँ कहाँ यो रोजगारको सिलसिलामा गए अथवा के रिसर्च गरे भन्ने कुरा त हामीसँग हुनु पर्यो नि त।
छ नि, छ जसै छ, हामी कहाँ एनसेलमा चाहिँ प्रशस्तै छ, टेलिकम्युनिकेसनमा छ, अनि त्यहाँ चाहिँ हाम्रो विद्युत प्राधिकरणमा छ होइन, नभएको ठाउँै छैन।
हजुर
काठमाडौं इन्जिनियरिङ कलेजले लगभग 5,500 भन्दा बढी इन्जिनियर चाहिँ प्रडक्ट गरिसकेको छ। हामीले हम कहाँ पढ्न आएको 90% इन्जिनियर बनेछ, 10% चाहिँ विभिन्न कारणले बनेको छैन, तर पनि त्यसमा पनि अहिले ब्याक पेपर यिनीहरू कभर गर्दाखेरि मेरो विचारमा 95 जति हुन्छ।
हजुर।
र जुन राजनीतिमा लागेको चाहिँ व्यक्तिहरूको चाहिँ नि पास भएको कम छ।
उनीहरूको त मुख्य पेसा राजनीति भइहाल्यो।
अनि अब यहाँ भन्ने नि के हो, गाह्रो भएर त यो इन्जिनियरिङ फेल हुने हो भने बाबुआमाले पनि उनीहरूले चाहिँ बुझाइरहेको हुन्छ न त होइन, तर 8 वर्ष दियो नि, 8 वर्ष दिएपछि 4 वर्षको कोर्स किन 8 वर्ष त भनेपछि त त्यसै सोच्छ।
गाह्रो होइन, स्पेसली गाह्रो होइन।
त्यो डिजाइन गरेको त के भयो भने अलिक बाहिर पनि काम गरोस् भनेर त्यही किसिमबाट बाटोमा भइरहेछ कि छैन त्यो त स्टडी गर्नु पऱ्यो नि। मैले भने 5देखि 10देखि 5सम्म बसेर विद्यार्थी बसेर उसले बाहिर कहाँ काम गर्न सक्छ र?
फीहरू उसले चाहिँ प्यारेन्ट्सले तिर्ने हो, उनीहरूले काम गरेर तिर्ने होइन। यदि 20 आवर्स अथवा 25 आवर्स चाहिँ क्रेडिट छ भने हप्ताको त्यति मात्रै चाहिँ उसलाई पढाइदियो न, अनि उसले बाहिर पनि काम गर्छ होला, अरू अरू पनि काम गर्छ, धेरै कुराहरू छ नि। त्यसमा मेरो आफ्नो सोचाइ हो कि त्यसमा म क्लेम गर्दिनँ, तर हामी सबै मिलेर चाहिँ कुरा गर्नु पऱ्यो। हामी कहाँनिर हाम्रो मिस्टेक भयो। पास हुने विद्यार्थीहरू सबै राम्रो छ, राम्रै काम गरिरहेछ। अहिलेसम्म कसैले यो काठमाडौं इन्जिनियरिङ कलेजकोमा ग्रेजुएट भएको इन्जिनियरले नराम्रो गर भनेकै छैन। भनेपछि अरूको पनि त्यस्तै होला, अरूको त मलाई थाहा छैन। त्यस कारण म भन्छु के भने हाम्रो विभिन्न विश्वविद्यालयबाट इन्जिनियरिङ बनेका विद्यार्थीहरू राम्रो हायर स्टडिजलाई पनि राम्रो गरिरहेछ, काम गर्नेले पनि राम्रो गरिरहेछ।
हजुर,
त्यस कारण यसमा चाहिँ हामीले शङ्का गर्नुपर्ने नै छैन। र जुन किसिमको पैसा बढी छ भने ल्याउन हामीले यो कति पर्छ त इन्डियामा, अमेरिका यिनीहरूको त कम्पेयर नगरौँ, त्यहाँ एउटा सेमेस्टर नै स्कलरसिप पाएर पनि $30,000 तिर्नुपर्छ।
एउटा सानो।
8वटा सेमेस्टर भनेपछि कति पऱ्यो त, कल्पनै गर्नु नसक्ने पैसाहरू।
अनि एउटा कुरा के सर, अहिलेको यो जेनेरेसनमा जस्तै यो 11-12 कक्षा पढ्ने जो जेनेरेसन छ नि, पहिलो कुरा त नेपालमा इन्जिनियर पढाइ हुन्छ कि हुँदैन उसलाई चासो पनि छैन सुरुमा, कैयौँलाई यो थाहा पनि छैन। जस्तै अब एसईको रिजल्ट आयो, तपाईँले एसईको रिजल्टभन्दा अगाडि हेर्नुभयो, इन्क्वायरीकादेखि लिएर अनेक प्रचारहरू गरेका छन्, थुप्रै कामहरू गरेका छन् स्कुल कलेजहरूले। तर विश्वविद्यालय जो तपाईँहरूले चलाइराख्नु भएको छ कलेजहरू, तपाईँहरूले न कतै प्रोजेक्ट गर्नुभएको छ, न कतै इन्क्वायरीको लागि भनेर विद्यालय के भने यो तपाईँहरूकै कारणले अथवा हाम्रो आफ्नै कारणले पनि विद्यार्थीहरूले थाहा नभएर बाहिर गइराखेको हो कि?
यसमा केही सत्य पनि छ। हामी के भन्छ, हाम्रो इन्जिनियरिङ चाहिँ नि कलेजहरू विश्वविद्यालय चलाएको राम्रो छ भन्ने भएपछि हामीले किन यो लाइनमा जानुपर्छ भन्ने हिसाबले हामी नगइरह, अब त हामी जानुपर्छ भन्नेमै लगाइरहेको छौँ।
र अहिले त अब लब कोर्स विद्यार्थीहरू तपाईँहरूको कोटामा पुरा नहुने अवस्था आइसक्यो।
कमर्सियल नि हजुर
हिजो जति पनि आउँथ्यो बढी पैसा दिएर पनि भर्ना गर्थ्यो होइन, आज फिक्स तपाईँको प्राइसमा पनि बार्गेनिङ गरिरहेको छ विद्यार्थी, किन हामीसँग कोटा खाली छ? त्यो यो कोटा खाली चाहिँ किन भयो के?
होइन। अब के भयो भने कोटा खाली पनि कसो हुन्छ भने जति यहाँ पढ्न चाहन्छ अनि एन्ट्रान्स भन्ने टेस्ट हुन्छ पुलचोकमा जस्तै, एन्ट्रान्समा राम्रो गर्नु नसक्ने स्थिति हुन्छ। यो एन्ट्रान्स भनेको त के हो भने सबै नै पास हुनुपर्छ र ऱ्याङ्किङ मात्रै त हो नि। धेरै विद्यार्थी भएपछि त्यसले छान्नलाई गाह्रो भएको नै एन्ट्रान्स हो नि। एन्ट्रान्समा फेल भने त हुने नि, तर यहाँ भइरहेछ। त्यस कारण यी कुराहरू पनि हामीले चाहिँ अलिकति चाहिँ बुझ्नुपर्छ कि मेरो विचारमा।
अब अहिले झन्डै झन्डै 4.5 लाख विद्यार्थीहरू परीक्षा दिएर बसिराखेको छ, नतिजाको पर्खाइमा छ। त्यसमा केही नभए पनि 25 देखि 30% विद्यार्थीहरूको चाहना के हुन्छ, म इन्जिनियरिङ फिल्डमा रोज, किन यो एउटा आकर्षणको ठाउँ पनि हो होइन। यो पेसा उनीहरूले रोज्दै गर्दाखेरि ती आम विद्यार्थीहरूलाई, कसैले बाहिर सोचेको होला, अनेक तरिकाले सोचिराखेको ती विद्यार्थीहरूलाई हाम्रो कलेजहरू, हाम्रो विश्वविद्यालयहरू सक्षम छन् भन्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्छु भने पहिला त प्लस टूमा 4 लाखले जहाँ दियो भने 51-52% पास हुन्छ होइन।
हजुर।
त्यसमा साइन्स लिएर पढ्ने चाहिँ 60-70 हजार हुन्छ होइन। यहाँ विदेशी चाहिँ सँग एफिलिएट लिएको चाहिँ कलेजहरूमा फ्री किसिमले पढ्ने भएको हुनाले 30-40 हजार त्यहीँ पढ्छ। यहीँ त्यहाँ पढ्न गएपछि फेलै हुँदैन होइन। कस्तो सिस्टम त्यो पनि थाहा छैन। जुन बेलामा पनि उसले भर्न सर्न पनि लिन पाउने, जति कोटा लिन पनि पाउने, हामीले लिमिटेड मात्रै लिन पाउने, त्योभन्दा बढी लिन नपाउने। अनि अर्को कुरा के भयो भने सरकारमा जागिर छ कि छैन भनेपछि सरकारमा त यो छैन भनेपछि ए यहाँ त पढेर हुँदैन इन्जिनियरिङ भन्ने हिसाबले हुँदाखेरि यो वान अफ the reason त्यो हो कि त्यसमा चाहिँ के भयो भने मैले भनिहालेँ इन्जिनियरिङ पढेर सरकारी मात्रै जागिर खाने होइन, हामीले रोजगार अरूलाई पनि दिने हो भन्ने किसिमबाट हामीले चाहिँ नि नेरेटिभ्स तयार गर्न सक्यो भने चाहिँ नि यहाँ इन्जिनियर पढ्ने धेरै हुन्छ।
हजुर।
नत्र चाहिँ अब भनौँ न के ठिक छ त प्लस टूमा चाहिँ 50% मात्रै पास हुने ठिक छ त, त्यो एजुकेसन ठिक छ त
हजुर। छैन।
होइन। एसएलसीमा पनि एसईमा चाहिँ 50% पास हुने त्यो ठिक छ त, कहाँनिर मिलिरहेको छैन कि। त्यस कारण रिथिङ्क गर्नु पऱ्यो कि होल सिनेरियोमै त्यो होल थिङ नै तलदेखि नै चेन्ज नल्याइकन माथि मात्रै चेन्ज गर्नु खोज्दाखेरि पनि हुँदैन होइन।
प्रणालीमै चेन्ज गर्नु पर्यो।
त्यस कारण यो मैले त्यस कारण भने we need to rethink the policy भनिरहेको छु मैले, रिडिजाइन the curriculum भनिरहेको छु मैले, अनि एप्लाई गर्नु पऱ्यो नयाँ वेमा। मैले भने अहिले चाहिँ सिस्टमै नयाँ भइसकेपछि हिजोको पालो जस्तो जुन चाहिँ घोक्ने विद्या त अब त हुँदैन, किन घोक्नै पर्दैन नि होइन।
हजुर।
अब अरू देशको चाहिँ कसरी चलिरहेछ त्यो हेरौँ, स्टार्टअपहरू त्यसमा हामीले जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि त करिकुलममा सर्टेन एडजस्ट गर्नु पऱ्यो नि, होइन?
हजुर।
अनि धेरै मात्रै लिन नसक्ने गरेर धेरै चाहिँ नि दिन 9 देखि 4 बजेसम्म हाम्रो प्राइभेट मेरो क्याम्पसमा छ भने अर्को पुल्चोक क्याम्पसमा 10 to 5 छ भनेपछि उनीहरू कहाँबाट फुर्सद पाउँछ त?
5 छ।
त्यसरी पनि त सोध्नु पऱ्यो नि।
टाइमको म्यानेज पनि गर्नु पर्यो।
त्यस कारण चाहिँ इन्जिनियरिङ विषयमा कम हुने होइन कि जुन किसिमबाट हामीले सोच अलिकति हामीले चेन्ज गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यसलाई चाहिँ छलफल गर्नुपर्छ, बृहत् छलफल।
यो अहिले चाहिँ अब यतिको हाम्रो प्राइभेट इन्स्टिट्युसनहरू छन्, इन्जिनियरिङ क्षेत्रमा पनि अझ ठुलो लगानी छ नेपालको, प्राइभेट सेक्टरबाट हुन्छ, राज्यको सेक्टरबाट हुन्छ। परिस्थिति हेर्दाखेरि हाम्रो विद्यार्थी बाहिर जाने, नेपालमा नपढ्ने छ। एकाबाट हामी अहिले नेपाललाई शैक्षिक हब बनाउनुपर्छ भनिराखेका छौँ, तर हाम्रो व्यवहारिक पक्ष हेर्दाखेरि त्यसको ठिक उल्टो छ, हाम्रो विद्यार्थीहरू बाहिर पढिरहेको।
के त भने
तपाईँ राज्यलाई के सुझाव दिनुहुन्छ कि?
फर्स्ट एन्ड फरमोस्ट के भन्छ भने अहिलेको इन्भाइरोमेन्टमा भातृ सङ्गठनहरू राखेर हब बन्छ त। हामीले भन्न सक्नु पर्यो, देखाउन सक्यौँ भने हाम्रो 4 वर्षको कोर्स 4 वर्षमा सकिन्छ, समयमै जाँच हुन्छ, समयमै रिजल्ट हुन्छ, होइन, समयमै पढाइ हुन्छ, कुनै त्यस्तो डिस्टर्ब हुँदैन भन्यो भने त यो त स्वर्ग हो।
हजुर।
नेपाल त अरू देशभन्दा त स्वर्गै हो नि।
हजुर।
स्वर्गलाई चाहिँ स्वर्गको हिसाबले चाहिँ अगाडि बढ्न सके पो हुन्छ। अब यहाँ कहिले ताला बन्ने हुने, कहिले पढाइ नहुने, कहिले के हुने, कहिले चाहिँ होइन, इभन टिचरलाई पनि कुटाकुट हुने भन्ने पनि हामी सुन्छौँ, होइन। विद्यार्थीहरूले चाहिँ आफू आफू झगडा गर्ने पनि सुन्छौँ, तोडफोड गर्ने पनि सुनेको छ। यस्तो किसिमबाट हब बन्छ। र त्यस कारण मेरो सुझाव के हो भने पहिल्यैदेखि भन्दै आएको छु मैले कि यो इन्भाइरोमेन्ट चेन्ज भयो। हिजोको सिस्टममा विद्यार्थीको पोलिटिक्स चाहियो होला, होइन, म चाहिँदैन भन्ने होइन, तर अबको इन्भाइरोमेन्टमा पोलिटिक्स चाहिँदैन। किनभने कमन म्यान नै राष्ट्रपति हुने हो, कमन म्यान नै प्रधानमन्त्री हो, सबै नियम बनाउने जम्मै चाहिँ सांसदहरू कमन म्यानै हो भने कमन म्यानलाई हटाउन चाहियो त विद्यार्थीले अलिकति युज गरिरहने हो।
हुने।
त्यस कारण यो सिनारी चेन्ज भएपछि इन्भाइरोमेन्ट चेन्ज, यदि नेपाललाई साँच्चै हब बनाउने हो भने हामीले के गर्न सक्नुपर्छ भने यो विद्यार्थी राजनीति र भातृ सङ्गठन यिनीहरू हटाउनुपर्छ र काउन्सिलर राखौँ अथवा कुनै मोनिटरिङ सिस्टम माथिबाटै ल्याउँ न, एउटा स्ट्यान्डर्ड बनाइसकेपछि माथिबाटै गरौँ न, केन्द्र लेभलमै गरौँ न, होइन, अथवा
अहिलेको तरिकाको विद्यार्थी राजनीतिको खाँचो विश्वविद्यालयमा अथवा कलेजहरूमा छैन,
त्यसबाट कसरी हुन्छ त? अब सबैले बुझ्छ नि, यहाँ त पासै हुँदैन, यहाँ पढाइ नै हुँदैन राम्रोसँग भन्ने भएपछि त अनि विद्यार्थीले ए जाउँ जाउँ भनेर चाहिँ लगेपछि हिँड्ने, होइन, खेलकुदमा बढी लाग्ने, होइन, त्यस्तो किसिमको चाहिँ वातावरण भएपछि हामीले कसरी हब बनाउने?
नेताहरू पढ्दै पढ्दैन।
हब बन्छ, त्यो हब बनाउनेले पनि छलफल गर्नु पऱ्यो नि, कसरी हब बनाउने त भने हब बनाउनु मात्रै भनेर त भएन नि, होइन र? यहीँ भनौँ न, पहिला चाहिँ नि 3-4 वर्ष अगाडिसम्म 12,000 जति नै पढ्थ्यो इन्जिनियरिङ, अब 12,000मा चाहिँ आधीमा आइसक्यो। किन त? पहिला यदि महँगो भएको भए त पहिला पनि पढिन्थ्यो होला, अहिले किन त्यस्तो भएको भन्दाखेरि जुन किसिमको चाहिँ विद्यार्थीहरूको सोचाइ, प्यारेन्ट्सहरूको सोचाइ, यो हिसाबले गर्दाखेरि यहाँ कम परिरहेको हो, अन्यथा चाहिँ यो चाहिँ नै होइन जस्तो लाग्छ मलाई।
अहिले पछिल्लो चरणमा विश्वविद्यालयले केही सुधार पनि ल्याएको देखिन्छ नतिजाको सवालमा, परीक्षाको सवालमा। अझ हाम्रै विद्यार्थी गएर परीक्षा किन छिटो गरिस् भनेर क्वेसन पनि बरु उठाइराखेको छ। यसले चाहिँ केही पोजिटिभ रिजल्टहरू अहिले आइराखेको हो?
डेफिनेटली अब भनौँ न, यसपालि हाम्रो चाहिँ नि 4वटा सब्जेक्टमा 90% अबभ पास भएछ। म त 100% पास हुनुपर्छ भन्ने मेरो मान्यता हो। अहिले त अब भनौँ न आर्किटेक्चरमा 100% आएको छ हाम्रो रिजल्ट, होइन, काठमाडौं इन्जिनियरिङ कलेजको कुरा गरौँ।
हजुर
अनि त्यसपछि आएर कम्प्युटरमा 95+ आएको छ पर्सेन्टेज, हाम्रो सिभिलमा 93% आएको छ, इलेक्ट्रोनिक्समा 92% आएको छ, इलेक्ट्रिकलमा मात्रै अलिक कम भएर हाम्रो 72-76% आएको छ।
हजुर।
भनेपछि यो इम्प्रुभमेन्ट नै हो नि, होइन र?
मोर देन 90% रिजल्ट छ सबैतिर।
अब सबै राम्रै भएको हो नि, होइन र? त्यस कारण यसलाई नै अलिकति बढावा दिएर समयमा जाँच दिएर समय किसिमबाट गऱ्यो भने मेरो विचारमा यो सुधार आउँछ होला। तर त्यो मात्रै सुधार भने रियल पड्लाउनु पर्यो, किन यस्तो भयो त? त्यसै चाहिँ नि अफ ह्यान्ड भनेर सकिँदैन, मैले मात्रै भनेर हुने भने पुरै पुरै चाहिँ विश्वविद्यालयको स्टडी गर्नु पर्यो, यो किन भइरहेछ त?
एउटै विश्वविद्यालयले मात्रै चाहेर पनि हुँदैन।
मैले पहिले भने विद्यार्थी फेल हुन आएको होइन, हामी फेल गराउनु बसिरहेको होइन, विश्वविद्यालयले फेल गराउनु किन फेल भइरहेछ त? किन, के कारणले?
अर्को कुरा, फेल हुने विद्यार्थी असफल पनि होइन, फेरि जीवनमा असफल होइन।
होइन, त्यो पनि होइन, किन त? त्यसलाई राम्रो केलाएर चाहिँ एउटा सोलुसन निकाल्न सक्यो भने अनि बन्छ हब।
किन क्लाइमेटलाई राम्रो छ हैन, ठाउँ राम्रो छ, सबै कुराहरूले चाहिँ दिएकै छ ठाउँ, तर चाहिँ नि सिस्टममै हामी राम्रो ल्याउन सकेन भने अनि कसरी हुन्छ? समयमै चाहिँ नि जाँच नहुने, समयमै रिजल्ट नहुने, समयमै पढाइ नहुने हैन, यी कुराहरू भएपछि हब बनाउनु भनेर मात्रै हुन्छ र? हस्तक्षेपहरू कारणले नि त हो नि।
पोलिसी लेभलमा चेन्ज हुनु पर्यो।
पोलिसी लेभलमै रिथिङ्क गर्नु पर्यो, त्यो नभइकन भनौँ अब भनौँ न एसएलसीमा अहिले त नयाँ एसई भनेको छैन, त्यसमा चाहिँ 53-54% पास हुने होइन, अनि प्लस टूमा चाहिँ 12मा चाहिँ 56, 53, 54 पास हुने, त्यो किन फेल भइरहेछ त?
त्यसको पनि 50%।
त्यहाँदेखि नै बुझ्नु पऱ्यो किन फेल भयो त, कि फेल गराउनु चाहिँ त्यस्तो किसिमको हुन्छ र? त्यो हामी कहाँनिर चुकिरहेछौँ त्यो पोइन्ट चाहिँ हामी अब एक दुईजनाले भन्ने हो भने कि बृहत छलफल गरेर यो गऱ्यो भने मेरो विचारमा अनि मात्रै हब हुनसक्छ कि। र भातृ सङ्गठन हटाउनु पऱ्यो, बरु काउन्सिल राख अथवा माथिबाट मोनिटरिङ गर, राम्रोसँग हेर, त्यसमा नहेर भन्दिनँ म, तर चाहिँ नि डाइरेक्ट नै चाहिँ भातृ सङ्गठन राखेर कन्फ्रन्टेसन गरेर एजुकेसनमा राम्रो गर्न सक्ला जस्तो मलाई लाग्दैन जस्तो लाग्छ मलाई। इनफ्याक्ट मैले त अहिले पनि भनिरहेको छु, मैले यो प्राइभेट इन्जिनियरिङ कलेज भनेको मेरै भिजनबाट आएको। म चाहिँ नि पोखरा क्याम्पसको क्याम्पस चिफ हुँदाखेरि 30 वर्ष अगाडि हार्डली 48 जनाले मात्रै पढ्थ्यो सिभिलमा।
हजुर।
त्यति बेला 2500 3000ले एप्लाई गर्थ्यो, अनि अरूले त पढ्न पाएन भने बाहिर जानुभयो।
हो,
त्यस कारण मैले त्यहाँ क्याम्पस छोडेर आएर अब प्राइभेट इन्जिनियरिङ खोल्नुपर्छ भनेर आएको। त यस्तो किसिमबाट
हाम्रो केइसी इन्जिनियरिङ सेक्टरको पहिलो प्राइभेट क्याम्पस हो।
पहिलो होइन, मेरो साथीले चलायो, पहिलो चलायो, मेरो चाहिँ नि र सँगै अरू क्याम्पस पनि आयो। भित्र मलाई 4 वर्ष लाग्यो एफिलिएसन मात्रै लिनलाई। अब म स्ट्रेट बोल्ने भएको हुनाले अनि म चाहिँ नि डिप्लोमेटिक भाषामा बोल्न जान्दिनँ, त्यही भएर मलाई 4 वर्ष लाग्यो एफिलिएसन लिनलाई मात्रै।
एफिलिएसन लिने विश्वविद्यालयबाट।
हजुर,
अहिले चाहिँ एफिलिएसनको अवस्था कस्तो छ?
अहिले त एफिलिएसन अब मैले त्यसमा अब कमेन्ट गर्नु चाहिँ नि ठिक छ जस्तो लाग्दैन होइन। हरेक क्याम्पस हेरेपछि कसरी एफिलिएसन दिइराखेको छ त्यो चाहिँ सिस्टमहरू हामीले हेर्नुपर्छ।
जस्तै पुलचोकमा 42-43वटा सेक्टरमा सरले भन्नुभयो, मानव त्यहाँबाट अहिले हामीसँग 5-7वटा छ होइन,
हजुर, होइन, हाम्रो एफिलिएसन 10वटा छ
10वटा छ होइन, 10वटामा मानव तपाईँले 12वटा म 13वटा पुगाउँछु भन्यो भने तपाईँले एफिलिएसन रोकि नै रहेको छ है?
अहिले रोकि नै रहेछ। अहिले त्यति नै हामीलाई गाह्रो भइरहेछ के हो, त्यहीँबाट रोकिरहेछ। अहिले एउटा थप्यो यो उसमा के यो हाम्रो सैनिकमा
ए वीरेन्द्र सैनिक उसमा।
एउटा थपेको छ अहिले, अनि बिस्तारै अरू थप्नेवाला छ बिस्तारै।
हजुर।
त थपे केही छैन, तर मेन चाहिँ नि पोलिसी लेभल भयो भने प्रब्लम चाहिँ हुँदैन। यदि पोलिसी लेभलमै हामी करेक्सन गर्न सकेन भने थप्दै जाँदाखेरि पनि समस्या कहाँबाट हल हुन्छ र?
अहिले यो विद्यार्थीहरूको आकर्षण कुन चाहिँ इन्जिनियरिङमा बढी छ?
अहिले आएर चाहिँ कम्प्युटर भनेर छ IT,
IT engineer, यो सिएसआइटीतिर कि यता कम्प्युटर इन्जिनियरतिर?
सिएसआई भनेको इन्जिनियरिङमा कम्प्युटर इन्जिनियरिङ अथवा चाहिँ नि अब कम्प्युटर चाहिँ नि IT engineering, रोबोटिक्स त त्यो पार्टमा हो, रोबोटिक्समा अलग छैन, रोबोटिक्स चाहिँ पार्ट हो, त्यो गरेको छैन, बिस्तारै आउँछ होला।
इलेक्ट्रिक, रोबोटिक्सहरू, रोबोटिक्स इन्जिनियरिङ भनेर पार्टमा मात्रै हो
तर चाहिँ नि यो कम्प्युटरमा पनि अलिकति त्यो पार्ट छ, रोबोटिक्स पढ्नुपर्छ।
त्यो कतिको आवश्यकता हो जस्तो लाग्छ हजुरलाई यो रोबोटिक्स इन्जिनियर चाहिँ? किन अहिले हाम्रो युथहरूको अलिक बढी चासो पनि देखिन्छ त्यतातिर, मेकानिकल भयो, रोबोटिक्स भयो,
अब बिस्तारै आउँछ त्यो, अहिले नआइकन सकेको छैन। संसारमै रोबोटिक्समा र ड्रोनमा गइरहेछ भने त्यो चाहिँ आउँछ चाँडै।
त्यसमा हाम्रो विद्यार्थीहरू इन्ट्रेस्टेड पनि छ।
धेरै छ, त्यो त कुरै छैन, धेरै छ।
अब अन्त्यमा नेपालमै म पढ्छु भन्नेहरूको लागि एउटा राम्रो तपाईँ यो पढ्नुहोस् अथवा यसरी पढ्नुहोस् भन्नुको लागि तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
अब यसको लागि चाहिँ अब पहिलेदेखि हामी राम्रो छ भनेर हामीले चाहिँ नि कमर्सियलमा नगइराखेको, अलिकति हामीले चाहिँ हाम्रो राम्रो छ भनेर अलिकति प्रचार प्रसारमा हामी लाग्नुपर्छ जस्तो लाग्यो।
हजुर हजुर हजुर
र जुन पर्खाइमा बसिएकोलाई सबैलाई चाहिँ नि मेरो चाहिँ नि शुभकामना छ, राम्रो होस् भनेर, र हाम्रो क्याम्पसमै बढी पढ्न आओस् भनेर म चाहन्छु है।
ल हजुर
कारण हामी कहाँ चाहिँ एराउन्ड 70%ले पढ्छ हाम्रो क्यापासिटीको, त्यस कारण हामी प्रचार प्रसारमा अलि लाग्नु पर्यो है, त्यसो लाग्छ मलाई।
हजुर समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्।